डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
असारको 23 गते रहेछ होइन, अस्ति हामी कन्फ्युज भएको थियौँ। असारको 23 गते पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव होइन, हिजो नै हो क्या, हिजो कि अस्ति एउटा विज्ञप्ति आयो निर्मल निवासबाटै, तपाईँको सचिवको हस्ताक्षर सचिवले जारी गरे हो क्या अरे, निर्मल निवास चाहिँ दिउँसोको 11 बजीदेखि 3 बजीसम्म खुला हुने जन्मोत्सव मनाउनको लागि भनेको छ।
2 बजीसम्म
2 बजी हो। योभन्दा अघिल्लो पटक चाहिँ उहाँ प्रायः यसो जन्मोत्सव आयो कि कहिले फ्याट्ट झापातिर, कहिले कता कहिले कता लाग्नुहुन्थ्यो, कहिले होइन इन्डियातिर त्यस्तो लाग्नुहुन्थ्यो। यो पालि चाहिँ अब वारका पार भनेर चाहिँ उहाँ आउनुभयो भन्दैछन् क्या मान्छेहरूले, राजाबारी।
होइन, सबै छरपष्ट भयो। अहिले यो यस्तो सन्दर्भमा जाँदाखेरि राजनीतिक गन्ध देखिँदैन नि त। यो त व्यक्तिगत को हुन्छ, इन्टरनेट हेर्दा सरकारले पनि के भनेर त्यहाँ कारवाही गर्ने। मैले के देखेको छु भने तपाईँले हेर्नुहोस् है, 11 बजेदेखि 2 बजे, ठ्याक्कै 11 बजे 2 बजे एकपल्ट केपी ओलीले घोषणा गरेका थिए, गणतन्त्र दिवसको दिन 11 बजेदेखि 2 बजीसम्म हाम्रो कार्यकर्ता हुन्छ, हाम्रो क्याप्चर हुन्छ काठमाडौँ भनेको थियो नि त। ठ्याक्कै त्यही 11 बजेदेखि 2 बजीसम्म यसपालि राजदरबारले विज्ञप्ति निकालेर हाम्रो क्याप्चर हुन्छ भने जस्तो बनाइदिएछ। अब हेरौँ, त्यो केपी ओलीले क्याप्चरमा हुन्छ भनेको त कति जुलुस थियो र निर्मल निवासले 11देखि 2 को खुल्ला गरेको थियो, त्यतिखेर कति जुलुस, कति मान्छे आउँछन्। दुईवटा तपाईँले भिडियो राखेर त्यसको विश्लेषण गरिदिनु होला प्लिज।
भनेपछि अब वारकी पार भनेर उहाँ लाग्नुभएको हो। त्यसो भए तपाईँहरूलाई गोप्य सूचना त होला नि त, किनभने अब राप्रपाको भर पर्दा नि भएन, दुर्गा प्रसाईको भर पर्दा नि भएन होइन, अरू अरू को भर पर्दा नि भएन।
त्यसो होइन, त्यो चाहिँ मलाई होइन, त्यो चाहिँ यसो हो, राजाले राजा होइन
अब चाहिँ उहाँ होइन कि वार कि पार
जतिसुकै भर पर्दा नभए पनि आफू अगुवाई गरेर राष्ट्र संस्थाले गर्दैन, जनता नै अगाडि, जनताले दिएको। मैले के भन्छु भने जनतालाई उहाँले के भन्नु, दुईपल्ट भयो। एकपल्ट दरबार छोड्दाखेरि शिरपेच जनताको नासो जनतालाई सुम्पिएर गएको भनेको भन्नुभएको छ। अब त्यो जनतालाई सुम्पिएको नासो जनताले फिर्ता लिनुहोस् भन्दैछन् मलाई भनेर पनि भाषण गरिसक्नु भएको छ है। जनतालाई सुम्पिएको नासो जनताले तपाईँ नै लिनुहोस् भनेर मलाई आह्वान गरिरहेका छन् भनेर भनिसकेपछि म जनतालाई के अनुरोध गर्छु भन्दै, तपाईँ 23 गते जाँदै हुन्छ निर्मल निवास, सक्नुहुन्छ भने श्रीपेच लिएर जानुहोस् दरबारबाट, 2 लाख मान्छे आएर अनि भित्र लगेर लगाइदिनुहोस्। सक्नुहुन्न भने एउटा नक्कली श्रीपेच बनाएर भए पनि उपहार लिएर जानुहोस्, दिनुहोस्। सबैले, प्रत्येक मानिसले एउटा श्रीपेच प्रतीक बनाएर लगेर उपहार दिनुहोस् त राजालाई। त्यसले नयाँ सन्देश, नयाँ आन्दोलन दिन्छ। कसैले श्रीपेच, कसैले राजदण्ड बोक्नुहोस्, जानुहोस्, दिनुहोस्। छाता आन्दोलन गोपीक्याँच भयो। अब 23 गते कसैको हातमा राजदण्ड, कसैको हातमा श्रीपेच, केही नभए त्यसको फोटो मात्रै बोके पनि तपाईँ जानुहोस्। सक्नुहुन्छ भने एकजुट भएर 2 लाख मान्छे भएर सरासरी राजदरबारभित्र प्रवेश्नुहोस्, त्यहाँबाट श्रीपेच र राजदण्ड निकाल्नुहोस् र राजालाई बक्सिनुहोस्। अनि तपाईँको नासो, जनताको लागि दिएको नासो हामीले तपाईँलाई फिर्ता गरेँ भनिदिनुहोस्, भइहाल्छ। सकिहाल्यो लीला, के हुन्छ त, भाँडाकुटी खेले जस्तै पनि हुनसक्छ, गर्न सक्यो भने। तर जनता 2 लाख मान्छे त आउनु पर्यो, राप्रपाको भरोसा गरेर चाहिँ आउँदैनन्, बुझ्नुहोस्। यो चाहिँ राजाले बुझ्नुपर्छ। देशभक्त राष्ट्रभक्तहरू आउनुपर्छ, आउने प्रयासहरू गर्दै होलान्। अब एउटा धक्का त्यो भयो, अर्को केही होला, अर्को केही होला, अर्को केही होला, बिस्तारै बिस्तारै। तर के भने गणतन्त्र मक्किँदै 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 गएको छ, कुन दिन ढल्छ।
अब जे होस्, नागरिकता विधेयक पारित भएछ सदनबाट होइन, यो पनि खुसीकै कुरा हो। धेरै पीडित आमाहरूलाई चाहिँ यसले राहत दिन्छ होइन। अब यसको प्रोज पनि छ, कन्स पनि छ, तर प्रोज पनि हेरौँ।
यो नागरिकता विधेयक सुन्नु न, यो नागरिकता विधेयक पास भएपछि झन् केपी ओलीलाई भारत जानको लागि एउटा बाटो, नयाँ बाटो खुला भयो, यति बुझ्नुहोस्।
अहिले चाहिँ मैले एकजना एकछिन that mean प्रचण्डले त्यो हैदराबाद हाउसमा बिरयानी खान जानुभन्दा अगाडि नागरिकता विधेयक पहिलो संसदले पारित गरेको नागरिकता विधेयक पछिल्लो सदनको चाहिँ राष्ट्रपतिद्वारा प्रमाणीकरण गरेर लिएर गएका थिए। भनेपछि यो पटक पनि उनले लिएर जानको लागि यो नागरिकता विधेयक पारित गराएको हुन्। त्यसो भए स्पेनबाट डाइरेक्ट भारत भ्रमण हुनसक्छ।
त्यही त, भारत भ्रमण, मैले भारत भ्रमण हुने 7 कारण भन्दा मैले अस्ति नै भनिसकेको छु, त्यो त मिडियामा धेरै आइसकेको छ। अब उनको भारत भ्रमण हुँदैछ भने तपाईँ सरकार जान्छ अरे ढल्छ अरे भन्ने बेकार हो क्या।
त्यही त, भारत भ्रमण हुनको लागि उहाँले धेरै पटक प्रयास गरिसक्या।
साउनको कति गते भनेर डेटै आइसकेको छ, तर बाहिर आएको छैन भन्दैछन्। साउनको 14 गते अथवा साउनकै कुनै महिना के अरे कति गते छ, त्यतिखेर त नै हुनु। मैले 14 गते फ्याट्ट भनिदिएँ, फेरि मेरो बोली त कहिलेकाहीँ ट्याक्कै मिल्छ, विजय मिश्रले भनिदिइहाल्छ 14 गते राखिदिनु त भन्ने पनि बेर लाउँदैन फेरि त्यहाँनिर।
साउनको 14 गते ए भनेपछि बिचरा हाम्रो परराष्ट्र मन्त्रीले भनेको अलिकति मिलेन छ।
मैले अहिले प्याट्ट भनिदिएँ,
असारको अन्त्यमा भन्नुभएको थियो, साउनको पहिलो हप्ता दोस्रो हप्ता भन्नुभयो।
त्यही दोस्रो त्यो अलिक तलमाथि त भइहाल्छ नि, हुरी बतास पानी आउँछ, उता जानुपर्छ यता गर्नुपर्छ, अलिक मिलाउनुपर्छ, अरू थप कोसेलीहरू के लिने, के अरे बिजुलीको पानीको,
बिजुलीको त अब उता छँदैछ, कर्णालीको छँदैछ मजाले।
त्यही त सबै कुरा छ नि त।
अब यता
कोसी हाइड्याम छ, कति छ कति छ, मरिन डाइभर्सनको कहानी अहिले पानी गएन के भएन भन्दैछ।
कोसी हाइड्याम पानी जाँदै जाँदै, हाइड्याम नभइकन पानी जाँदै जाँदैन मरिन डाइभर्सनमा।
त्यही त अब हाइड्यामलाई पैसा चाहियो भने माग्नु पऱ्यो, दिनुहोस् हजुर भनेर।
त्यो त मैले तपाईँलाई सुरुदेखि भनिरहेको थिएँ त होइन, यस्तै यस्तै।
त्यही त अनि सबै कुराहरू छ कि सबै कुरा हुनुको लागि यसलाई हामीहरूले बेकारमा हो किस्तीमा भारतलाई उपहार कि होइन।
ल अब किस्तीमा के जस किस्ती भर्दै हुनुहुन्छ उहाँले,
र यस्तो छ क्या, तपाईँले राजनीतिमा यस्तो हुँदो रहेछ, किस्तीमा धेरै कुराहरू मान्छेले दिएर चढाउने।
अनि रित्तो झोली बोकेर आएको पाहुनालाई कसले स्वागत गर्छ ल भन्नुहोस् त सर? कसैले गर्छ त रित्तो झोली बोकेर आएको पाहुनालाई स्वागत?
त्यही
गरे पनि एकैछिन देखावटी गर्छन् होइन। तपाईँले भने त ठ्याक्कै मिल्यो क्या सर। तपाईँले केपी ओली र विद्यादेवी भण्डारीको सल्लाहमै यो गुटबन्दी गरिएको हो, अरू कुनै गुटहरू नउदाउन् भनेर भन्नुहुन्थ्यो। आज अब कुनै किसिमको उद्घोष हुने हो कि भन्ने जुन एमाले जनले एक्सपेक्ट गरेका थिए, तर त्यस्तो केही हुँदैन, यहाँ कुनै बम पड्किनेवाला छैन, मिडियाले बम फोरे पनि एमालेमा कुनै बम फोरिँदैन भनेर केपी ओलीले भनेर जानुभयो। के होला सर अब?
कति राम्रो कुरा, त्यही त हो नि त। अब केपी ओलीले जाँदैनन् भन्थ्यो नि त्यहाँ, केपी त्यहाँ जान उर्दी बन्द के नजानु भने उर्दी जारी गरेछ भने मिडियासम्म लेखेँ। मैले के भनेको थिएँ भनेदेखि होइन दुईजना मिलेर गरेको त अबको राष्ट्रपति केपी ओली विद्यादेवी भण्डारी अब प्रधानमन्त्री बन्ने सेटिङबाट नेकपा बनाउन खोज्यो भने 2+1 रणनीति अन्तर्गत रहेर चिनले विद्यादेवी भण्डारीको नाममा सहमत जुट्न सक्छ भनेर प्रयास गरिरहेको छ। उसले पनि गर्ने त हो, चाइनाले पनि प्रयास। अब त्यस अन्तर्गत उनलाई अगाडि बढाउन खोजेको दुइटै घिउ कहाँ पोखियो भागमा भन्ने सेन्सबाट म भए पनि अमेरिकाको लबीमा छु, अहिले म टिकिरहेको छु, भरे अमेरिकाको के हो के हो नेपालमा ट्रम्प त्यस्तै छ, भरे फेरि चिनको हाबी होला रे, त्यतिखेर हाम्रै मान्छे तयार हुनु पऱ्यो, अथवा भारत र चिनको मिलेर गर्ला रे, त्यतिखेर पनि तपाईँ नै तयार, एउटा तयार हुनु पऱ्यो नि त। अब यो ईश्वर पोखरेलले गर्न सकेन, शङ्कर पोखरेलले त्यस्तै चौचौ गर्छ, जे पनि बोलिदिन्छ, अनि नयाँ मान्छे त्यस्ता कोही भएनन्, भएकाले पार्टी छोडेर गइहाले माधव कुमार नेपाल झलनाथ खनालहरूले। भनेपछि अब हामी मिलेर जनताको बहुदल जनवादलाई अगाडि बढाउँ र तपाईँ नेतृत्व गर्नुहोस्। म अब तपाईँ दुईपल्ट राष्ट्रपति भइसक्यो, तिनपल्ट राष्ट्रपति हुन पाइँदैन कानुन संविधानले, अब तपाईँ प्रधानमन्त्री त हुन पाइन्छ नि त, तपाईँ प्रधानमन्त्री हुनुहोस्। म तर कुरा कहाँ गयो भनेदेखि केपी ओलीले चाहिँ एक वर्ष पछाडि भनेको, विद्यादेवी भण्डारी चाहिँ एक वर्ष अगाडिदेखि चाल चाल्न थाले, त्यही मात्रै फरक भयो, वर्ष मात्रै हो, अरू सबै कुरा सहमतिमा छ, सहमत छ हो।
बस अरू सबै कुरा सहमतिमा छ। तर फेरि विद्यादेवी भण्डारीले चाहिँ एमालेको राजनीतिमा पुनः सक्रिय भएको घोषणा नै गर्नुभयो अरे अहिले भन्ने कुरा आयो होइन?
त्यो त गर्न, त्यही गर्नलाई त यत्रो गरेको त।
ए त्यही गर्नलाई नै भनेपछि यो
विवाह गर्न बेहुली लिएर गई तयार भइसकेपछि अनि त्यहाँनिर गएर बेहुलीले त्यो औँठी लगाउने हुन्छ नि त्यहाँनिर, अथवा माला लगाउने हुन्छ नि बेहुलालाई, नलगाइ हुन्छ त्यो। त्यही हो नि, विवाहको सेट तयार भएपछि त्यहाँ बिहा नभएर के हुन्छ त्यहाँनिर? डान्स पार्टी मात्रै हुन्छ। त्यो भएकै के को थियो भनेदेखि विद्यादेवी भण्डारीले आफ्नो श्रीमानको जन्म जयन्तीको अवसर पारेर गर्दाखेरि त्यसले अथेन्टिक विश्व मार्केटले त्यसलाई लिन्छ, किन मदन भण्डारीलाई विश्वले चिन्छ होइन। अमेरिकाको पत्रिकाले नेपालमा एउटा नयाँ मार्क्सको जन्म भनेर लेखेकै हो होइन।
जस्तो यसमा के भने अब अहिले के भनिरहेका छन् भने मदनको सपना विद्याको नेतृत्व भनिरहेछन् एमालेकै के मान्छेहरूले।
होइन, मदनको के अरे यसो हो, मदनको सपना भन्दा पनि मदनको चाहिँ मदन भण्डारीको के जनताको जबजको मदनको जबज अनि उसको नेतृत्व मदन हो।
विद्याको नेतृत्व भन्ने टाइपको खै के भन्ने यहीँ छ, निकालिरहेका छन् होइन। के भने जहाँ मदनको सपना त्यहाँ विद्याको पाइला भनेर जनताको बहुदलीय जनवाद, मदनको नीति विद्याको नेतृत्व, विद्याको नेतृत्व भनेर उहाँहरूले निकालिरहेका छन् होइन।
अर्को नयाँ हो, मदनको नीति विद्याको नेतृत्व
अब यहाँ तपाईँको ईश्वर पोखरेलले के भन्नुभएछ भने पार्टीभित्रको तपाईँको आन्तरिक असन्तुष्टि चाहिँ अब विस्फोट हुनसक्छ भनेर उहाँले भन्नुभएछ। ईश्वर पोखरेललाई पनि थाहा छ त्यसो यो सबै कुरा सेटिङमा हो भन्ने कुरा?
सबै थाहा छ बिचरा उहाँलाई चाहिँ अब के गर्नु
ईश्वर पोखरेल फेरि ओलीको त्यति निकट भएर काम गरे मान्छे, अहिले फेरि उहाँ कसरी विद्या गुटमा पुग्नुभयो, अचम्म अचम्म लागिरहेको छ त।
होइन, अब पठाउनु भएकै हो क्या त्यो, तपाईँ यता जानुहोस् तपाईँ यता जानुहोस् भनेर सबै सेटिङ हुने।
सबै सेटिङमा हो।
अनि अब कतातिर मिलेर कहिलेकाहीँ के हुन्छ, तपाईँ के अरे मिलेर तास खेल्ने मान्छेहरूले के हुन्छ, मिलेर झुक्याएर जित्नु पर्ने छ भने के हुन्छ नि, दुईजना विरोधी भएर दुईतिर बसेको हुन्छ नि त्यहाँनिर त, अनि जित्न त उनीहरूले जित्छन्।
कि तैँले जित्ने कि मैले जित्ने हो, मिल्नुपर्छ पहिलेदेखि सेटिङ गरेँ भने जस्तो हो नि। यो मैले अलिक कमजोर भाषा बोलेँ, तर राजनीतिमा एमालेको कार्यकर्ता रुष्ट भएर अर्कोतिर कतै नजाउनु भनेर दुईवटा गुट क्रिएट गरेको मात्रै हो क्या। एआईले क्रिएट गरेको ग्रुप जस्तै यो ग्रुप क्रिएट भएको हो। अब यसमा तपाईँलाई म पहिलेदेखि नै भन्थेँ उनीहरू मिलापत्रै हो क्या, बेकारमा कसले फन्डा गरिरहेछ भन्थेँ, कहाँ जान्छन् भनेर कराउँथ्यो कि केपी ओली। केपी ओली त्यति छन्, त्यही जबज लिएर अहिलेसम्म त्यही जबजको काँध चढेर पटक पटक प्रधानमन्त्री हुन पाएका छन्। अनि केपी ओलीले छोड्छन् त्यो जबजको जो चाहिँ के अरे ऊ हुनु हर्ताकर्ता हुनु, उसको चाहिँ जन्म जयन्तीमा उसको श्रीमतीले राखेर भनेपछि पूर्व राष्ट्रपति पो हो त। तर यति हुँदाहुँदै पनि केपी ओलीलाई के लागिरहेको छ भनेदेखि यति हतार नगरिदिए हुन्थ्यो, आखिर मैले दिन्छु त भनेकै थिएँ, डेट चाहिँ मैले फिक्स नगरेर गडबड गरेँ भन्ने लाग्यो होला।
यो हतारो के चाइनाले गर्दाखेरि भएको हो सर? चाइनिज फ्याक्टर हाबी भएको हो?
होइन, अब नेकपा गठन गर्नको लागि त, नेकपा हुनको लागि त उनी त्यहाँ पहिले नेतृत्वमा आउनु पऱ्यो नि त,
जस्तो तपाईँले सुरुमै मलाई भन्नुभएको थियो पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई माओवादीको सक्रिय राजनीतिमा ल्याइन्छ, त्यस पछाडि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउनुहुन्छ भनेर तपाईँले धेरै अगाडि भन्नुभएको। सुरुमा तपाईँको उपराष्ट्रपति होइन नन्दकिशोर पुन त्यो भन्नुभएको थियो सुरुमा होइन।
जान्छन्, त्यसबाट आउँछन् भने भने हो त मैले त आज त पुरो भयो।
अब उहाँ पहिल्यै गइसक्नुभयो होइन माओवादीमा।
आज एकजना सरले मलाई भन्दै हुन्थ्यो, के अरे हाम्रो प्रोफेसर साहब हुन्थ्यो, हामीलाई पहिले पढाउनु गुरु, त्यो कुरा सुनाउँदै हुन्थ्यो मलाई आज क्याम्पसमा त्यहाँनिर।
अँ अँ अँ
तपाईँले त पहिले नै भन्नुहुन्थ्यो यसरी, कहिले अगाडि तपाईँ पहिले भन्नुहुन्छ, तपाईँले यो मान्छेले कहाँबाट थाहा पाउँछ हामीले पढाएको विद्यार्थीले, त्यही त यो मान्छेले कहाँबाट थाहा पाउँछ भनेर भन्नुहुन्छ अरे।
6 महिना अगाडि नै। अनि तपाईँले कसरी थाहा पाउनुभयो त अनि?
यस्तो यस्तो हो क्या, तपाईँले बताइदिन्छु म। एक दिन के भयो भनेदेखि प्रचण्ड पहिलोपल्ट चिन भ्रमण जाँदाखेरि नि त्यो माउसेतुङको हुन्छ नि त्यहाँ माओको त जुन मूर्ति उठाएर राखेको छ नि त्यहाँनिर सामानहरू राखेको ठाउँ, त्यो लाइब्रेरीमा जानुभएछ, भित्र पसेको भित्र त प्रचण्डको ठुलो फोटो बनाएर पो राखेको थियो अरे क्या त्यहाँ त अफिसको ठाउँमा त।
अँ अँ
दङ्ग पर्नु यसो हेरेर प्रचण्ड त अरे मेरो फोटो राखेको छ। अब प्रचण्डले सोध्ने कुरा आएन प्रधानमन्त्रीले किन राख्यो भनेर। तर त्यहाँ के भनेदेखि सुन्नुहोस् है, त्यो फोटो राखेको फोटो उसले हेरेको र त्यो फोटोको बारेमा त्यहाँको लाइब्रेरीको प्रमुखले के भनेको भने हाम्रो यो जसको म्युजियम उसैको नाउँबाट त पार्टी माओवादी पार्टीको अध्यक्ष भएर त्यहाँ नाम कमाएकोले हामीले उहाँको सम्झनामा यो राखेको भनेर भन्नु उहाँले जवाफ दिनुभएको। यसरी जवाफ दिनुभयो, त्यहाँ यसरी क्वेसन सोधियो भनेको त कसरी बाठो भइस्, तैँले कसरी थाहा पाइस् त्यहाँभित्रको कुरा? मैले त्यति मात्रै होइन, प्रचण्डलाई हामीसँग हात मात्रै मिलाऊ, भारतसँग गएर गला मिलाउनु त खैरात छैन भनेको छ। यी भारत जाने बित्तिकै भारतका प्रधानमन्त्रीसँग गलै मिलाउँछन् हेर्नुहोस् भनेर भनेको थिएँ। त्यो पनि गफै दिस् भने मैले लेखेको थिएँ पत्रिकामा, त्यो विराटनगर पत्रिकामा।
अँ अँ
भरे त गएपछि त ट्याक्क गला मिलाएको फोटो गोर्खापत्रमा आएपछि अनि के भन्छ मलाई, हे विजय सर तपाईँले कसरी थाहा पाउनुभएको थियो भनेर सिकाएकै त्यही छ। त्यो चाहिँ मैले कसरी थाहा पाएको थिएँ भने तपाईँलाई बताइदिन्छु, थाहा हुन्छ क्या।
अँ
हाम्रो रामरिजन यादव सर पत्रकार महासङ्घको तर्फबाट घुम्न जानुभएको थियो टोली लिएर, टोली कमान्डर बनेर त्यहाँ चाइना। त्यतिखेर उहाँले भन्नुहुन्थ्यो म त कम्युनिस्ट भने एकदम कडा कम्युनिस्ट होला, कालो कम्युनिस्ट हुन्छ नि त, त्यस्तो होला भनेको सोचेको त त्यहाँ त ठुल्ठुलो सहरहरूमा त न्याकेट डान्स पो हुँदो रहेछ त। त्यो कम्युनिस्टको यहाँ चाहिँ के अरे विश्व सुन्दरीको विरोधमा कालो झन्डा देखाउँथे होइन, तर त्यहाँ चाहिँ चाइनामा त त्यो डान्स हुने ठाउँ पनि देख्नुभएछ, झसङ्ग कस्तो ठाउँ रहेछ यो त, हट कम्युनिस्ट शासन भनेको त व्यापार पनि रहेछ यहाँ त भनेर सोचेर उहाँले के भन्नुभयो भने त्यहाँनिर तर त्यहाँको कुटनीतिक व्यक्तिहरूले जसलाई भेट्थ्यो, तपाईँहरूले हामीसँग, हामी तपाईँको साथमा जहिले पनि छौँ, तर भारतसँग तपाईँले हात मिलाउने होइन गला मिलाउनुपर्छ, हामीसँग हात मात्रै मिलाउनुहोस् भनेर त्यो सुझाव हाम्रो सरलाई दिएको रहेछ क्या।
अँ
अनि भनेपछि उहाँलाई दियो भने जो पनि जान्छ त्यसलाई दिन्छ उसले भन्ने भयो। अब हाम्रो केपी ओली गयो भने उसलाई पनि भनेको होला, विद्यादेवी भण्डारी गयो उसलाई पनि भनेको होला, सबैलाई त भनेको छ। किनभनेदेखि राजा महेन्द्रलाई पनि भनेको थियो उनीहरूले यो सूत्र, हामीसँग हात मात्रै मिलाउनुहोस्, तपाईँको मित्र हामी जहिले पनि हौँ, तर भारतसँग तपाईँले गला मिलाउनु भने तपाईँको खैरात छैन भन्दैछ उसले।
अँ अँ
हो पनि त्यस्तै देखिरहेको छु मैले अहिले पनि। अब 2+1 को रणनीति अन्तर्गत चाइनाको राष्ट्रपति नेपाल आउनुभन्दा अगाडि भारत गएर एक रात त्यहाँ बसेर आएको छ क्या, कस्तो कुरा गर्नुहोस् तपाईँ, विचार गर्नुहोस् त।
भनेपछि भारतको आँखाले नै हामीलाई हेर्छ त्यसो भए चाइनाले अहिले पनि।
हो उसले के सोचेर अमेरिकाले भारतको आँखाबाट हेर्थ्यो। अब म त अमेरिका जस्तो भएँ नि त।
You mean त्यसो भए के भने केपी ओलीलाई भारतको पक्षले मन नपराएको अहिले होइन, केपी ओलीलाई जसरी होस् तपाईँको हटाउनको लागि चाहिँ भारत र चीन दुवै सहमत भए भन्नु खोज्नुभयो।
हो हो, त्यही त होइन
किनभने चीनले चाहँदैमा सबै कुरा हुँदैन। यदि विद्यादेवी भण्डारीले यो दुस्साहस गरिन् भने विद्यादेवी भण्डारीको पनि हालत भीमरावलको जस्तो हुन्छ भन्दैछन् क्या, चीनले मात्रै चाहेको हो भने।
होइन, त्यस त्यो तपाईँले त सुन्नुहोस्, त्यो तपाईँले उसले भने त्यही भारत होइन, चिन मैले सुन्न, चिनले मात्रै चाहेको मैले तपाईँलाई भने चिनको 2+1 को रणनीति अन्तर्गतको यो हो भन्दैछ नि मैले।
आज डाक्टर दीक्षितले भन्नुभयो जस्तो चीनले मात्रै त त्यति बेला पनि नेकपा नफुटोस् भन्ने चाहेको थियो।
यसको मतलब के हो त?
भनेपछि चीन प्लस भारत दुवैको चाहना हो।
होइन, भारतको चाहना 50% मात्रै छ, तर कहिलेकाहीँ भारत चिनले भने पनि मानिदिनुपर्छ नि त। भारत त नेपालमा कम्युनिस्ट पार्टी एक होस् भने चाहँदै चाहँदैन, तर यहाँको मान्छेलाई तपाईँलाई थाहा छ नि, एकपल्ट बीपी कोइराला, तपाईँलाई सुनाउँछु कथा है, बीपी कोइराला हतियार, म अब ठुलो मान्छे भयो भने चाहिँ हतियार चाहियो भन्दै जवाहरलाल नेहरूको अफिसमै गएछन् क्या, अफिसमै गएर कुराकानी गरेर हतियार चाहियो हामीलाई भनेर। तपाईँ किन आउनुभएको यहाँ? मलाई विश्वलाई सुनाउनु पर्दैन? तपाईँ अर्को कसैलाई पठाउनुहुन्थ्यो, तपाईँ आइसकेपछि अब खुबियाहरूले म माथि आरोप लगाउँदैन नि त, हतियार यसैले दिएको भनेर। अबदेखि तपाईँ नआउनुहोस् अब मलाई भेट्नलाई, चाहिन्छ भने अरू मार्फत पठाउनुहोस्, हामीले सबैतिर विचार गर्नुपर्छ भने जस्तै बिपीलाई त्यसो भनेको थियो। यहाँ पनि त्यही हो, भारतले के गर्छ भने 2+1 को रणनीति पनि छ हेर्नु है, तर 2+1 को रणनीति बनाउने क्रममा नेकपा हुँदाखेरि प्रचण्ड र विद्यादेवी भण्डारीले चलाउन हालिमुहाली गरी खबरदार, यो केपी ओलीलाई कुनै भूमिकामा तिमीले राख्न पाउँदैन भनेर उसले दबाब दिन्छ उतातिर। अनि उसले पनि अब यसको पनि कुरा मानिदिनु पऱ्यो, उता पनि कुरा मानिदिनु पऱ्यो। हामी बार्गेनिङ गरेर तरकारी किने जस्तै हो के, कुनै तरकारी 150 रुपियाँ किलो हजुर भन्यो भने हे त अलि मिलाउनुहोस् न, अब 100देखि सुरु गर्छौँ, 125सँग गएर मिल्छ नि कुरो त। हो त्यस्तै मिलाएको मात्रै हो यो। हेर्नुहोस् 2+1 को रणनीति अन्तर्गत उनले गएको हो। तर म के भन्छु भने, म विजय मिश्रले तपाईँलाई यति कुरा भनिदिइरहेको थियो भने अमेरिकाले हातमा दही जमाएर बसेको छ भन्नुहोस् त, अमेरिकाले त ओडारभित्र भएको न्युक्लियर बम बनाउने ठाउँ त भनेर गएर हान्यो अस्ति होइन भन्नु न। त्यस्तो भने अमेरिकाले त हातमा दही जमाएर बसेको छैन, अमेरिकाले यो हुन दिँदैन। त्यही भएर म तपाईँलाई भन्दैछु गड रिभोल्युसन हुन्छ, गड रिभोल्युसन हुन्छ, कुन चाहिँले कतिखेर हान्ने हो थाहा हुँदैन, तर यहाँ गड रिभोल्युसन हुन्छ है भन्दै म त्यति। तपाईँले त्यो गड रिभोल्युसन अर्थ के लगाउनु थाहा छैन, किनभने जब बुझाएर सम्झाएर पैसा दिएर फकाएर तर्साएर आफ्नो पक्षमा पार्न सक्दैन नि, अनि के गर्छ भगवान्ले पनि 101 पटक भएपछि कृष्ण भगवान्ले के गरेको थियो, वध गरेको थियो नि एउटा मान्छेलाई, थाहा छ नि। हो त्यस्तै केही हुन्छ भनेर मैले तपाईँलाई गड रिभोल्युसन
त्यसो भए कसैको दरबार हत्याकाण्ड जस्तै कसैको हत्या हुनसक्छ। गड रिभोल्युसन
दरबार हत्या होइन, तपाईँले दरबार हत्याकाण्ड 1 2 फिल्म हुन्छ नि पहिले के के यो फिल्म तपाईँ कुन छक्का पन्जा 1 2 3 भएको जस्तो दरबार हत्याकाण्ड 1 भयो 2 हुनसक्छ, फिल्म त हो त्यो पनि होइन।
सिक्वेल छक्का पन्जा 1 2 3 5 पुगिसक्यो अरे अहिले 5।
मदन भण्डारीको ग्रान्डिजना, मदन भण्डारीको हत्या भयो, त्यस्तै कुनै नेताको त्यस्तै हुन त्यो हत्या हो कि फेरि हत्या हो कि दुर्घटना हो, आफै हामी त अल्मलिरहेछौँ। मलाई हिजो भर्खर उमेश गिरीले फोन गरिदियो हुन्थ्यो बिहान त आधा घन्टा कुरा गरेर मेरो एक दुईवटा कुरा अझै भन्न बाँकी छ भन्ने हुन्थ्यो मलाई, के
एक दुईवटा कुरा अझै भन्नु, एक अझै भन्नु बाँकी छ अरे।
अझै भन्न बाँकी छ, तपाईँहरू कहिले आउनुहुन्छ भनेर सोध्दै हुन्थ्यो, हेर्नुहोस् है अझै भन्न बाँकी छ भन्दै हुन्थ्यो। जे होस्, तर के छ भनेदेखि इतिहास बोकेका मान्छेहरू, इतिहासको घटना आफ्नै आँखाले देखेका आफैले भोगेका मान्छेहरू जिउँदा छन् नेपालमा, तिनीहरूले भनिदिने हो भनेर अहिले पनि दरबार हत्याकाण्डको छानबिन आयोग गठन गरेर पोलिग्राफ टेस्ट गर्ने हो भने नयाँ कुरा आउन सक्छ। तर के गर्नु, म विजय मिश्रको हातमा यो छैन।
अनि के हो मदन भण्डारीलाई पनि सहकारी ठग भनियो, 4वटा श्रीमती राखेका छन् भनियो भनेर ओलीले भन्नुभयो। यो के आक्रोश पोख्नु भएको कि कसै कमेन्ट पढ्नुभयो उहाँले?
त्यो कमेन्ट गरेको थियो, त्यो भएर भनेको नि त मान्छेले लेखे नि त कतिले, अनि लेखेको थियो नि त मान्छेले, त्यो भएर त लेखे ए उर्लाबारीतिर कहाँ सहकारी गरेर ठगेर त्यसरी आएको भनेर पञ्च राजावादीहरू लेखे क्या।
हो र?
त्यो अति राजावादी पनि अति क्या विरोध गर्ने नाममा पनि कस्तो भने नि राजालाई नै बदनाम गर्ने गरी क्या, राजाका कार्यकर्ता कस्तो भन्ने खालको आइसक्यो क्या।
ए राजा उहाँ बिचरा एउटाले क्यारिकेचर गरेकोलाई त थर्काएछन् अनिखेरि।
मदन भण्डारीलाई ले राजा पनि एउटा शक्ति हो स्वीकार गरिसकेका छन्। अब यो भूषणाहरूले मदन भण्डारीको विरोध, मदन भण्डारीलाई राजाले थाहा छ, राजाको पक्षमा मदन भण्डारी लागेकोले उनको हत्या भएको भनेको निष्कर्ष छ हाम्रो राजकुमार सरको।
राजकुमार पोखरेल सरको?
उहाँले किताबै लेख्नुभएको छ त अनिखेर, उहाँले त त्यो रिसर्चै गर्नुभएको छ। त्यसले गर्दा तपाईँले के देखिन्छ भनेदेखि अब तर के यो शान्तिना यो छिटिमिराहरू हुन्छ नि कमेन्ट गर्नेहरू, अब यिनीहरूको त मलाई कति गाली गर्छ नि त, मैले के भन्छ जति बुद्धि छ त्यति हुन्छ नि।
अब तपाईँको विद्यादेवी भण्डारीकै छोरी उषा किरण भण्डारीले चाहिँ के भन्नुभएछ भने मदन भण्डारी फाउन्डेसनलाई चाहिँ तपाईँको के अरे यो होइन जनताको का बाँकी सपना पुरा गर्न बनेको मदन भण्डारी फाउन्डेसनलाई कन्सपिरेसी थ्योरीका रूपमा हेर्न जरुरी छैन भन्नुभएछ होइन।
युनिभर्सिटी बनाउने होला छैन हो
यो त ठिकै हो। अनि त्यो कन्सपिरेसी थ्योरीको रूपमा आएको होइन, आफ्नै बुवाको हत्याको सन्दर्भमा चाहिँ उहाँहरू सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि चाहिँ रुँदै जानुभएको थियो होइन कि?
उहाँले भनेको
म त त्यति बेला याद छैन होइन, तपाईँलाई याद छ?
होइन। त्यो त यसो तपाईँले हेर्नु भने त्यो रुँदै गएको कुनै बाहनाले, कुनै उसले कुनै काम थियो होला, अथवा त्यो फाउन्डेसनको लागि कसैले रोक्न खोज्यो होला, हाम्रो बुवाको लागि हामी त्यति पनि गर्न नपाउने भन्ने भयो भन्न जानु पऱ्यो होला होइन। अहिले यहाँ त के छ नै नि, तब उनीहरू रुँदै गएको भन्नुहुन्छ। एउटा ब्याङ्क खोल्ने मान्छे पैसा छ, सबै छ, कागजपत्र ठिक्क छ, घुस नदिएकोले ब्याङ्क खोल्न पाएन मात्रै भने डिप्रेसनमा परेर मान्छे अहिले डिप्रेसन हुन्छ। एउटा मारवाडी समुदायको मान्छे, हाम्रो चिनेको मान्छे हुन्। अब यो त देशको कानुन यस्तो छ नि त, यहाँ त मान्छेलाई कानुन यसरी लक्कडपेच लगाइदिन्छन् कि डिप्रेसनमा पर्छन्, उसको केही कमजोरी हुँदैन। दुर्गा प्रसादलाई पारेको जस्तो डिप्रेसनमा बनाइदिइसके।
अब सुन्नु न अर्को कुरा नि, अब केपी ओली भोलि स्पेन जाँदै हुनुहुन्छ होइन?
जानु त त्यो आज उहाँले संसदमा बोल्नुभयो त राम्रोसँगले, सबैभन्दा संसदमा बोलेको आजको भाषण केपी ओलीको गैर राजनीतिक भाषण छ। सामाजिक, पर्यावरणीय, हेर्नुहोस् है, शैक्षिक विषयहरूमा केन्द्रित रहेर र आफ्नो जाने कुरालाई एउटा कर्मचारीले बायोडाटा पेस गरे जस्तो उहाँले पेस गर्नुभएको छ। म यो यति गते यहाँ जान्छु, योसँग भेट्छु, योसँग भेट्छु, योसँग सारा भनिसके दुईवटा कुरा गजबको गर्नुभएको छ। एउटा एसईको जुन छ नि, पहिलेभन्दा बढ्यो, मैले 60 टपाउनुपर्छ भने 61 टपाएँ, सबैलाई धन्यवाद, अब 70 पुऱ्याउ भन्नुभएको छ। अब 70 पुऱ्याउ भनेर आज भनेर हुन्छ? 70 पुऱ्याउन त अस्ति आउने बित्तिकै के अरे शिक्षकहरूको वार्ता गरिदिएर छिटो छिटो पठाइदिएको हुन्थ्यो नि। त्यतिखेर चाहिँ आफू चाहिँ बिन बजाएर बस्ने, अनि अहिले आएर 70 पुऱ्याउ भन्ने। अब त्यो रफू मास्टरले पनि सक्दैन तपाईँको त्यो 70 पुऱ्याउन, त्यसो गऱ्यो भने यस्तै पारा हो भने। अर्को कुरा के गर्नु उहाँले भनेदेखि नि, आज मदन भण्डारीको सम्झना गर्दै देशभरि वृक्षारोपण गर्दैछन्, वृक्षारोपण दिवस पनि रहेछ आज, हेर्नुहोस्। अनि त्यसो भएकोले प्रत्येक नागरिकलाई एउटा वृक्षारोपण गर्न आह्वान गर्नु उहाँले। तर यो आह्वान आज गर्ने होइन, एक महिना अगाडि गर्नु पर्थ्यो र 3 करोड नागरिकलाई 3 करोड बिरुवा फ्रीमा बाँड्ने व्यवस्था मिलाउनु पर्छ सरकारले। अनि घर घरमा रोपिहाल्थ्यो नि मान्छेले, आफ्नो आफ्नो गाउँ डगरमा रोकिहाल्थ्यो नि। अब आजको आज कहाँबाट खोजेर ल्याएर रोपुन्, त्यो पनि मैले त रोपेर आएँ हेर्नुहोस्।
ए रोपेरै आउनुभयो?
किनभनेदेखि हाम्रो प्रधानमन्त्रीले भन्नुभएको छ, उहाँको ब्याकग्राउन्ड जेसुकै होस्, तर प्रधानमन्त्रीको आह्वानलाई हामीले स्वीकार गर्नुपर्छ कि त्यो रोप्दा पर्यावरणलाई राम्रो हुन्छ, मैले रोपेँ भने अरूले पनि त्यो रोप्छन् भन्ने भएर खालि विरोध मात्रै गर्ने होइन, कहिलेकाहीँ प्रधानमन्त्रीको कुरा अनुसरण गर्दा पनि फाइदा हुन्छ भन्ने कुरा गरेर यो कुरा 3 करोड नागरिक त अहिले नेपालमा छैन, 1 करोड त विदेशमै होलान्। 1 करोडले रोप्ने खालको बिरुवा पनि तपाईँले फ्रीमा बाँड्न त सक्नु पऱ्यो नि प्रधानमन्त्रीज्यू। आजको आज रोप्दै भन्ने के हो यो? राणाको आदेश हो होइन? तपाईँले के भने त्यो रोप्नलाई आदेश दिने प्लान तपाईँले 1 महिना 2 महिना अगाडिदेखि रोप्नु गर्नु पर्थ्यो र त्यो बिरुवा ठाउँ ठाउँमा पुऱ्याउनु पर्थ्यो। त्यो चाहिँ तपाईँको कमजोरी छ। अबदेखि तपाईँले थाहा पाउनुभयो आज वृक्षारोपण गर्ने दिवस हो भनेदेखि तपाईँले 1 वर्ष अगाडि प्लान बनाएर सबैको वडा वडामा टोल टोलमा बिरुवा फ्रीमा पुर्याउने व्यवस्था मिलाउनको लागि बजेट छुट्याउनुहोस्। यहाँ त बजेट देख्दिनँ म छुट्याएको, अनि गफ मात्रै दिएर त भएन नि त। त्यसैले तर त्यो पनि जे होस् 70% पुर्याउनलाई के गर्नुपर्छ भन्नुहोस् विज्ञहरू, शिक्षाका विज्ञहरूले, त्यसअनुसार अब दबाब दिनुहोस्। तपाईँको साथ हामी, किनभने हामी प्रधानमन्त्रीले भनेको 70% रिजल्ट एसएलसीको ल्याउनको लागि जे जे सरकारले कमजोरी गरेको छ त्यो पुरा गर भनेर सरकारलाई हामी दबाब दिन सक्छौँ, दबाब दिनु पनि पर्ने हुन्छ। किनभने 70% पुर्याउनलाई केही आधारहरू त तयार गर्नु पर्यो, त्यो आधारहरू त तयार गर्नु पर्यो, त्यो त तपाईँ तयार गर्नुहोस् भन्ने उहाँलाई भन्ने, हामीले अरू त के भन्ने
अनि सुन्नु न, के अरे एकल आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्रावधान ऐतिहासिक कदम। ए यो आज तपाईँको नागरिकता विधेयक पनि सदनमा विचाराधीन छ क्यारे होइन, सदनमा पेस भएको छ। अब यो पारित भयो भने त धेरै राम्रो कुरा हो, आमाको नामबाट नागरिकता दिने पनि। तर अब फेरि पारीको नामबाट चाहिँ के हुने हो थाहा छैन। केपी ओलीको यो विदेश भ्रमण प्रधानमन्त्रीको हैसियतमा अन्तिम विदेश भ्रमण हुनसक्छ भन्दैछन् क्या केही गैर राजनीतिक मान्छेहरू। म त उहाँहरू चाहिँ राजनीतिको मान्छे जस्तो लाग्दैन
होइन। ठिकै छ, उहाँले भन्नु, उहाँले आश होला, कुनै सूचना होला,
होइन। 18 गतेको जुन ऊ छ, 18 गतेले नै अब यहाँ के भन्छ भुइँचालो ल्याउँदैछ भन्दैछन् क्या। 18 गते संवैधानिक परिषद सम्बन्धी जुन रिट निवेदन परेको थियो त्यसको जुन सुनवाई छ त्यसले चाहिँ अब ठुलो भुइँचालो होइन ज्वालामुखी नै ल्याउँछ भन्छन्।
ए सर त्यही त, त्यो पहिले कति गते थियो?
त्यो त सरिया छ, म पनि त्यही भन्छु त्यो।
अनि त्यो सर के हुन्छ, प्रधानमन्त्री छैन अहिले सार्दिनु, म आएको बेला गर्नु भनेर भनिदियो भने फोन गरेर सकेन। प्रधानमन्त्री बाहिर भएको बेला त निर्णय गरेर सुनाउनु पनि हुँदैन। प्रधानमन्त्री त तपाईँलाई एउटा विचार गर्नु न, उपेन्द्र यादव इन्डियामा हुँदाखेरि उसको मन्त्रालय चेन्ज गरेर अर्को नामलाई कति बेइज्जत भएको थियो, मन्त्रालय चेन्ज गर्दा त बेइज्जत भएको थियो।
हो त।
हाम्रो प्रधानमन्त्री बाहिर भएको बेला यस्तो डिसिसन गर्नु पाइँदैन, त्यो चाहिँ म पनि भन्छु। किनभने प्रधानमन्त्री यहाँ ल्याऊ, घरमा ल्याएर झगडा गर क्या।
ए त्यसो भए केही हुनेवाला छैन, त्यही त्यो सर्ने भयो।
तपाईँलाई मैले एन्सर दिएँ त, तपाईँले पहिले कति गते भनेको थियो, पहिले सर्छ भने अहिले
पहिला चैतमा भनेको थियो, के अरे चैतबाट जेठमा भन्ने सुने, जेठबाट अब अहिले असारबाट अब कहिले कहिले
असार 18 गते के छ हेर्नु त कतातिर,
खै के छ अब असार 18 गते खासै त्यस्तो त केही छ जस्तो लाग्दैन, हेरिहालौँ नि त सर।
कुन बार हो के हो, अब किन कहाँनिर पुग्छ त्यो निर्णय। अब त्यो रातभरि लेख्दा लेख्दै भ्याइएन भन्छ फेरि होइन,
होइन लेख्न थालेपछि त लेख्छन्, रातभरि लाएर पनि लेखिहाल्छ नि सर, अस्ति लेखे होइन।
खै लेख्छन् खै लेख्छन् खै लेख्छन् लेख्नु। अस्ति किन डिसिजन गरेन त, अस्ति किन सुनाएन त, अस्ति सुनाएन भने फाइनल भनेको थियो त।
18 गते भने पछाडि तपाईँको 2 तारिक विश्व खेलकुद पत्रकार दिवस, असार शुक्ल सप्तमी, नेपाल सम्बत 1145 दिल्लाथो सप्तमी।
अस्ति के भयो थाहा छ तपाईँलाई बताइदिउँ, अस्ति के भएर छोडेको थाहा छ?
अरू खासै केही छैन सर, हाम्रो पात्रले बताएअनुसार।
केही छैन। सुन्नुहोस् है त, अब मैले एउटा कुरा बताइदिएँ तपाईँलाई। अस्ति किन ढिलो भयो भन्दाखेरि सर्वसम्मति गर्ने प्रयास गरियो, के अरे राय बाजिएकोले सर्वसम्मति गर्नको लागि टाइम लाग्ने भएकोले त्यसलाई सारिएको भनेको छ अस्ति। राय बाजियो भने सकिने कुरा अब
राय बाज्दा पनि त मेजोरिटीको कुरा हुन्छ होला नि त।
त्यही त, त्यसो नआओस् भनेर उनीहरूले त्यसलाई सार्नको लागि भने अहिले पनि फेरि अझै सार्नुहोस्, जसको राय भने मलाई अहिले पख्नुहोस्, अहिले म राय दिन्न, प्रधानमन्त्रीलाई कमिटीमा आउन दिनुहोस्। जसले प्रधानमन्त्री पक्षमा त्यहाँ राय दिएका थिए तिनीहरूले प्रधानमन्त्रीलाई त पहिले नेपाल, म विजय मिश्रा प्रधानमन्त्रीदेखि मतलब छैन त भन्दैछु, एउटा आम नागरिकको हैसियतले प्रधानमन्त्री जस्तो मान्छे विदेशमा भएको बेलामा उहाँको विरुद्ध अदालतले निर्णयहरू गर्नु हुँदैन भन्ने म भन्दैछु नि तपाईँलाई। अब त्यसो भने त्यहाँको न्यायाधीशले भन्नु न होला, त्यो कतिजना विवेकशील न्यायाधीशहरू हुनुहुन्छ, कानुनको ज्ञाताहरू हुनुहुन्छ, अनि त्यसो मान्छेले उहाँले भन्नुहुन्छ होला म तपाईँहरूको पक्षमा निर्णय गरौँला, तर प्रधानमन्त्री यहाँ आउन त दिनुहोस्, प्रधानमन्त्री भएको ठाउँ नगर्नुहोस् भने ल हुन्छ नि त भनेर फेरि सार्न सक्छन्।
त्यही।
मुद्दाको नौसिङ हुन्छ भन्छु म जहिले पनि तपाईँलाई। त्यसैले तपाईँले हुन पनि सक्छ नहुनु पनि सक्छ, त्यो एकदम ग्यारेन्टी भनेर भन्नु।
तपाईँलाई चाहिँ के लाग्छ भन्नुहोस् न, तपाईँलाई चाहिँ के लाग्छ? अब किनभने बाहिर बाहिर हल्ला त्यस्तो चलिरहेको रहेछ, अब यो त राजनीतिक भन्दा पनि गैर राजनीतिक मान्छेहरूले गरेको कुराकानी हो होइन, के लाग्छ तपाईँलाई?
जुन सुन्नुहोस् है, जुन बार्गेनिङ गरिएको थियो त्यसमा भन्ने छ क्या एउटा, त्यहाँ जुन बार्गेनिङ गरेको छ त्यो उनीहरूले पाइसके कि पाएनन् भन्ने छ क्या है, पाए कि पाएनन् भन्ने छ। मलाई लाग्छ जसले बार्गेनिङ गरेको थियो उसका आंशिक कुराहरू पुरा भएको छन्।
ए आंशिक कुराहरू पुरा भए, ए त्यसो भए त सक्यो त।
त्यसो भए तपाईँले हेर्नु भने आंशिक कुरा पुरा पुरा गर्ने निर्णय गरिनाले साह्रो मात्रै गर्दै होला फुल, अब के गर्छ थाहा छैन। तर नेपालमा अब न्यायालयमा प्रधानमन्त्रीको विरुद्धमा निर्णय हुन्छ भन्ने कुरा मलाई कल्पना पनि गर्न आउँदैन अहिलेको अवस्थामा है।
अनि माधव नेपाललाई चाहिँ 35 लाख धरौटी मागे होइन भने
त्यो त मैले अहिलेको प्रधानमन्त्री भनेको त्यो त भूपो प्रधानमन्त्री हो नि त। मैले प्रधानमन्त्री भन्ने बित्तिकै तपाईँले सबै प्रधानमन्त्री सम्झिनु हो
होइन, प्रधानमन्त्री भइसकेका मान्छेको भन्नु।
होइन, मैले भन्दा अहिलेको प्रधानमन्त्री हो नि, भूपू भनेको छैन नि त, मैले पूर्व भनेको छैन नि त। उसलाई त त्यही विशेष अदालतमा हो, सर्वोच्चमा कुरा पनि होइन त्यो। फेरि अख्तियारले गरेको कुरामा त्यो पनि धेरै सहायता दिएर धेरै उनको पक्षमा निर्णय भएको छ अहिले त।
अब रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियानमा चाहिँ डाक्टर बाबुराम भट्टराई पनि पुग्नुभएछ घन्टीघर।
छोरीलाई त्यहाँ सेटल गर्नलाई हो, भविष्यमा छोरीलाई त्यो पार्टीबाट सांसद उठाएर पार्टीलाई त्यहीभित्र मर्ज गर्ने उहाँको प्लान हो। त्यो प्लानमा सुरुदेखि नै उहाँ लाग्नु भएको थियो। यो दोस्रो तेस्रो इन्टरभल पछिको यो क्रियाकलाप हो, उहाँले जानु स्वाभाविक हो। जानुहुन्छ भनेर म तपाईँलाई एक वर्ष दुई वर्ष त्यो पार्टी गठन हुने बित्तिकै भनिदिएको थिएँ, चारजना बसेर पार्टी गठन गरेको हुन् भनेर। त्यतिखेर बाबुराम भट्टराई पनि थिए, गगन थापा पनि थिए, ह्यारी भन्ने त्यो अमेरिकाको पनि थिए भने मैले तपाईँलाई भनिदिएकै हो। यो सबै थाहा पाएको सूचनाहरू हो। मैले भन्दै थिएँ कुन दिन यी पनि खुट्टा उठाएर बसेको छ भनेको आफू चाहिँ नजाने भए श्री छोरीलाई पठाउने भए अथवा त्यो पार्टीभित्र राष्ट्रपति हुनु पऱ्यो भने मै हुन्छु भने बेर लाउने त्यहाँ गएर पार्टीभित्र गएर, किनभने नयाँ शक्ति पार्टीलाई नयाँ वैकल्पिक शक्तिहरूभित्र मिलाप गराउने, मिलाप के अरे अन्तर्घुलन गराउने भनेर त निर्णय गरिसकेको छ नि यिनीहरूले। अनि त्यति भइसकेपछि अब त्यो त छोरी लाग्यो। तर अब एउटा कुरा छ नि तपाईँले, यो सिग्नेचर क्याम्पेनिङ रमेश लेखकको राजीनामा माग्नलाई गरेको भए म पनि गएर साइन गर्थेँ है। तर यो सिग्नेचर क्याम्पेनिङ केपी ओलीको राजीनामाको लागि मागेको भए म पनि गएर साइन गरिदिन्थेँ, गणतन्त्रमा गर्न पाइन्छ। यो सिग्नेचर क्याम्पेनिङ 5वटा विषय राखेर ललित के अरे तपाईँले कस्तो भन्दाखेरि गिरिबन्धु टी एस्टेट, भुटानी शरणार्थी अनि भिजिट भिसा है, त्यस पछाडि अरू दुईवटा यो छ नि हाम्रो प्रचण्डजीको केस त्यो दरबार, अब अर्को कुनै 5वटा राखेर उनीहरूले यसमा कारवाही गर्नको लागि सुनकाण्ड अर्को है, यसमा कारवाही गर्नको लागि साइन किने कलेक्सन गर्नु, कारवाहीको समर्थनमा साइन गर्नुहोस् भनेर भनिदिएको भए म पनि गएर साइन गर्थेँ।
सेरा दरबार
तर विषय के राखेँ भनेदेखि रविलाई छुटाउनको लागि अदालतमा चलिरहेको मुद्दामा
होइन, छुटाउन भनेकै छैन नि त्यहाँ, छुटाउन भने होइन, यो राजनीतिक प्रतिशोधका उसमा भने
के भनेको त हो। अनि अदालतबाट निर्णय भइरहेछ, राजनीतिक पक्ष भन्न पाइयो भनेको छैन, भिजिट कहाँ लेखेछ, कहीँ छैन।
तर भिजिट भिसा पनि त हो नि त। अदालत सबै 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 अदालतबाट त हुँदो रहेछ त। अनि भनेन मलाई त्यत्रो त्यस्तो होइन दुःख सुखको साथीले त मलाई फसाए भनेर अहिले पुरपुरमा हात लाएर बसिरहनु भएको छ माधव कुमार नेपाल। गर्नु त निर्णय त अदालतले गरे हो नि।
अनि त्यो त उसले पूर्व फसाएकै होइन क्या, त्यो अदालतले निर्णय उसले गल्ती गरे त उसलाई कसले चाहिँ त्यो साइन गर्दै हिँड्नु भनेको थियो, निर्णय गर्ने भनेको थियो। मैले भनेको थिएँ, तपाईँले भनेको थियो, केपी ओलीले भनेको थियो तपाईँ गर्नुहोस् तपाईँलाई म फसाउँछु भने उसले हो र। खाने बेला अब दही चाटेर जस्तो ठेकीको सबै दही खाइदिने अनि अर्काले मलाई खान लाग्यो रुगा लाग्यो भने पाइन्छ? राति ठेकीभरिको दही खाने चोरेर अनि भोलिपल्ट रुगा लाग्यो भने मलाई दही खाना लगाएर रुगा लगाएर मलाई कुट्टी केपी ओलीले बर्बाद गरेर पाइन्छ? त्यसरी तपाईँलाई कसले भनेको थियो दहीको ठेकी खानु भनेर? पुरा ठेकीको ठेकी दही खाइदिएका
दही नै
भनेको त दहीले बिगार गर्छ नि, घुसले पनि बिगार गर्छ नि त, सबै भाषा बोलिदिएको।
दहीले कहाँ बिगार गर्छ?
राति दही खाने बिगार हुन्छ, राति दही नखानु भन्छ त। शास्त्रले के भन्छ भनेदेखि नि बिहान दही खानुहोस्, दिउँसो घिउ खानुहोस्, राति दुध खानुहोस्। राति दुध खाने ठाउँमा तपाईँले दही खाइदिएपछि के हुन्छ? रुगाखोकी लागिहाल्छ।
तर जे होस् रविको पक्षमा मान्छेहरू ओहिरिन्छ ओहिरे क्या है। हेर्नुहोस् न, मकै बोकिरहेका आमाहरू होइन, उहाँ राउटे समुदायबाट पनि आयो होइन, तपाईँको पूर्व पश्चिम होइन, देश विदेश, ऊ अस्ट्रेलियाबाट पनि मलाई एउटा फर्म पठाउँदै थियो।
ए सर तपाईँ एउटा रवि सुन्नु न, सुन्नु, रवि त एउटा मान्छे हो। रविभन्दा एकदम तल नामै नभएको एउटा कलाकारको ठाउँमा 5 लाख सिग्नेचर कलेक्सन भएको थियो। त्यो कलाकारलाई दुर्घटनामा पारेर मरेको भनेर कसले यो के अरे पारसको कुरा, त्यसमा 5 लाखले सिग्नेचर गरेको होइन उस्तो जमानामा। त्यो महँग त्यतिखेर जमानाभन्दा अहिले त के छ, सोसियल मिडिया छ, त्यो 5 लाख भनेको 1 करोड बराबर हो त्यतिखेरको, अहिलेको बुझ्नुभयो। त्यतिखेरको 5 लाख युवा सङ्घले गरेको हो, अहिलेको 1 करोड बराबर हो। अनि युवा सङ्घको जति पनि पुऱ्याउन सकेको छ त हो कि भन्नुहोस्, त्यतिखेर 5 लाख अहिलेको 1 करोड बराबर हो कि ल भन्नुहोस् त। त्यति गरेको छ। अब तपाईँले भनेपछि अब त्यो एउटा कलाकारको लागि त त्यत्रो भयो भनेदेखि तपाईँले यसलाई त यस्तो त के छ भने नि, यहाँ त के छ थाहा छ तपाईँले बताइदिन्छु, हेर्नुहोस् यता हेर्नुहोस् मतिर, यसरी कसैले हेरिरहेछ नि, यसरी हेरिरहेछ नि कुनै घरमा, अनि त्यो हेर्ने मान्छे 100जना हुन्छ त्यहाँ, के अनि के हेरेको भन्ने सोध्दैन कोही पनि, हेरिरहन्छन्। अनि अगाडि आएर कसैले सोध्यो भने किन यस्तो, मेरो त टाउकै यस्तो हो भन्ने खालको हुन्छ क्या। त्यस्तो टाउकै यस्तो भएको मान्छे हेरेको त 100जना हेर्ने तयार हुन्छन्। यो देशमा कि साइन गर्न त केपी ओली साइन गर्न गएको छन्, गएको छैनन् नि। म विजय मिश्र त्यहाँ साइन गर्न गएको छु, गएको छैन, किनभने अदालतको अपमान हुने गरी हामी काम गर्दैनौँ। हामीलाई थाहा छ, पत्रकारलाई आचार संहिता थाहा छ, अदालतमा मुद्दा चलिरहेको विषयमा पत्रकारले अदालतको मुद्दालाई प्रभावित गर्ने गरी केही गर्नु हुँदैन भनेको छ। अनि हामी पत्रकारिता पनि गर्छौँ। त्यसले गर्दा यो पत्रकारिताको दृष्टिकोणले पनि यो गलत हो, किन पत्रकारको लिडर हो नि त। पत्रकारिता गर्दा गर्दा खप्पिस भएर अनुभवी भएर आएको मान्छे रवि हो त, यति बुझ्न सकेन। पत्रकार आचार संहिता यो छ, तपाईँ नगर्नुहोस् भनेर उसले भन्न सके भने त्यही भएर मैले टिना हिरो भने, यो हुलतन्त्र भयो, कुनै सिद्धान्त छैन भने त्यही भएर त्यसै भन्छु म। मैले भनिहालेँ अघि त्यो 5वटा भ्रष्टाचारको मुद्दाको लागि भनेको भए म पनि 5 ठाउँमा गएर साइन गरिदिन्थेँ।
होइन, तर भिजिट भिसा प्रकरणमा त उनीहरूले अडान राखेकै छ नि, सदनमा राखेको छ नि त।
भनेको छैन, विजय त्यहाँ लेखेको छैन, सदनमा राखे त त्यसमा त्यो ब्यानर हेर्नु नि, त्यहाँ ब्यानर कहीँ भिजिट भिसा लेखेको छैन। ब्यानर हेर्नु त त्यो गफ दिएर हुन्छ, फेरि तपाईँहरू त्यहाँ नमिलाइदिनुहोस् नि त्यहाँनिर। उनीहरूले त ब्यानरमा रविको फोटो हालेर, रवि त्यहाँ ब्यानरमा त त्यसको फोटो हालेर यसो गृहमन्त्रीको फोटो हालेर कारवाहीको लागि भने पो हाल्नुपर्छ त। हाल्ने भने रविको फोटो हालेर न्याय पाएन भन्ने, अनि त्यसले त अदालतमाथि नै, नेपालको अदालतलाई पनि ध्वस्त पार्नुपर्ने छ होला, कसैले युज गर्दैछन् राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेलाई, त्यो पो लाग्छ मलाई त, डर पो लाग्छ घरिघरि त।
अदालतलाई किन अदालत ध्वस्त पार्न त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ र भने अरूले गरेका छैनन्।
होइन, त्यो राष्ट्रिय, अनि अरूले गर्यो भने राष्ट्रिय पनि गरिहिँड्ने त।
राष्ट्रिय स्वतन्त्र पार्टीले अदालतको एउटा नियम नमानेको छ र अदालतको एउटा फैसला नमानेको छ र एउटा आदेश नमानेको छ र के
एउटा छ त 1 करोड कति जरिवाना गऱ्यो, के अरे धौडी राख्न लाग्थ्यो, त्यो धौडी फिर्ता गर, धौडी राख्न पाउँदैन भन्न गएको होइन, रविले मुद्दै हालेको थियो ल।
कहिले मुद्दा हाले त त्यो त तपाईँको न्यायिक प्रोसेस हो नि।
होइन, त्यो अदालतलाई नटेरेर हो, तल्लो अदालतले गरेको नमाने उता गएको न्यायिक प्रोसेस
तल्लो अनि त्यो त त्यसो भए कि अब आलमको चाहिँ जानु परेन सर्वोच्च।
होइन। त्यही त तपाईँले त्यही सरकारी वकिलले हाल्ने भन्ने हो, सरकारी वकिलले हाल्ने हो तपाईँले त्यो चाहिँ।
अनि त्यो त्यसो अनि आलमलाई त तल्लो सुन्नु, तल्लो अदालतले चित्त नबुझे उपल्लो अदालतमा जानुपर्ने अधिकार त रहन्छ नि।
सरकारी वकिल सुन्न, सरकारी वकिल त हालेकै थियो त, जरिवाना मात्रै भयो, जेल हाल भनेर सरकारी वकिल त हालेकै थियो त।
अनि त्यो न्यायिक यो त डाक्टर साहबकै भनाइमा चाहिँ टिना हिरो पाराको विश्लेषण भयो होइन। त्यो त न्यायिक प्रोसिड्युर हो, न्यायिक प्रोसिड्युरमा पाउने अधिकार त सबैले प्रयोग गर्छन् सर।
अनि सुन्नु न, तपाईँले एउटा कुरा बताउँछु, न्यायिक प्रोसेस पाइन्छ भन्ने कुरामा अनि हुल बनाएर जाने, भित्र जुलुस लगाउने, अनि गृहमन्त्री प्रहरीको हिरासतमा अदालतभित्र गएर बयान दिन पत्रकारसँग पत्रकार सम्मेलन गर्ने हुन्छ।
अदालतमा एकछिन होइन, अदालतमा पत्रकार सम्मेलन गर्न पाइँदैन, यहाँलाई थाहा होला। अदालतभित्र जुलुस कहाँ जुलुस गर्छ,
अनि किन गयो त्यो मान्छे अदालतको कम्पाउन्डभित्र गएर बोलेको होइन, त्यहाँ गएर पत्रकारसँग पहिले त्यो त गएको थियो त अस्ति, उसले बोलेको होइन, पुलिसले त्यो नि किन लर फर्स्ट टाइम जब पक्रेर लगेको थियो।
कहाँ कम्पाउन्डभित्र पाइँदैन नि सर। कहिले छैन, तपाईँले गलत। ए उहाँ जाँदाखेरि अब त्यो जान दिने चाहिँ को त, मतलब तपाईँ काठमाडौँ जिल्ला अदालत
अनि गृहमन्त्री भइसकेको मान्छेलाई कानुन थाहा होला, सभ्यता देखाउला भनेको असभ्य व्यवहार देखाए।
त्यो यस्तो हो क्या। तर असभ्य व्यवहार त्यहाँ रविले देखाए कि तपाईँले त्यसलाई फेरि अर्को कोणले भन्दा पत्रकारले देखाए। तपाईँ काठमाडौँ जिल्ला अदालत छिर्न चाहनुहुन्छ भने होइन, बुझेँ मैले, तर त्यो हरेक कुरालाई हेर्ने दृष्टिकोण दुईवटा हुन्छ डाक्टर साहब, सुन्नु न।
रविले नबोल्ने भइहाल्थ्यो नि, मैले कानुनले बोल्न मिल्दैन भन्ने भइहाल्थ्यो नि। रविन्द्र मिश्रलाई बोल्न खोज्दा रोकेको छ कि छैन पुलिसले?
होइन, हरेक कुरालाई हेर्न खोज्दा दुईवटा दृष्टिकोण हुन्छ। तपाईँ काठमाडौँ जिल्ला अदालत छिर्न खोज्नुभयो भने नि त्यहाँ तपाईँको ब्याग चेक हुन्छ, तपाईँले क्यामेरा लान पाउनुहुन्न, स्ट्रिक्टली प्रोहिबिटेड छ, मोबाइलले पनि खिच्न पाइँदैन, हो मान्नुहुन्छ नि यो कुरा। अनि त्यो कास्की जिल्ला अदालतमा चाहिँ कसले खिच्न दियो भन्नुहोस् त?
त्यही त तपाईँले त्यो खिच्न दियो भन्नेमा बोकेर जाने त उनीहरू, त्यो त तपाईँले हेर्नु, त्यो तपाईँ त सेटिङ होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै पत्रकार, झोले पत्रकार होला क्या त्यो।
त्यो पत्रकारको गल्ती हो कि नि त, पाइ
किनभने तपाईँ सुन्नु न, तपाईँलाई त्यो एउटा सिसी क्यामेराको फोटो हालिदिएको थियो नि त्यो उसको रविको, एउटा कुन चाहिँ डाक्टर गएर, त्यो डाक्टरले त्यस्तो गर्ला भनेर पत्ता के अरे पुलिसले विश्वास गरेको थियो त, डाक्टर हो यस्तो त नगर्ला बुद्धि होला भनेको त, त्यसैले त्यस्तो कुराबात गरेर आयो।
जोसुकैको होस्। निकोलस भूषाल
अब के लाग्छ
के गर्ने अब, भन्नु हुँदैन, नाम लिनु हुँदैन। अब यहाँ एउटा डाक्टरले के गरेछ भने बिचरा भद्रकुमारी घले आमा जसलाई बालेनले उठीवास लगाए होइन, त्यहाँबाट 4 लाख रुपियाँ महिनाको आम्दानी हुन्थ्यो सटरबाट।
अनि?
अब त्यहाँ उनको सबै त्यो ट्रस्ट सबै उ गरेर अहिले जस उहाँले के पार्क बनाउँछु भनेर चाहिँ माटो थोपिरहनु भएको छ। त्यो आमाले त्यहाँनिर चाहिँ 4 आना जग्गा बेच्नु भएछ, कति 2 करोड कति आएको थियो बाबु, अनि 21 लाख रुपियाँ चाहिँ हस्पिटल बनाउँछु भनेर उहाँले पहिलादेखि सोच्नु भएको रहेछ क्या। अनि त्यो कोषै बनाएर राखिरहनु भएको रहेछ। हामी पशुपतिमा हस्पिटल बनाउँदैछौँ आमा, काम सुरु भइसक्यो भने एउटा डाक्टरले गएर 21 लाख लिएर हिँडेछ कि
त्यो त नहेरिकन किन दिनु फेरि? त्यही त
के थाहा थियो त्यो आमाले के भन्छ। अर्को एउटा काङ्ग्रेसको प्रमुख सचेतकले त आमा यहाँ ब्याङ्कमा राखेर काम छैन हेर्नुहोस् होइन, एकजना काङ्ग्रेसका प्रमुख सचेतक भइसकेका मान्छे है फेरि, यो ब्याङ्कमा राखेर आमा काम छैन पैसा, यो सहकारीमा राख्नुहोस् भनेको एउटा सहकारीमा राखेर त्यहीँ खाइदिएछ पैसा, जवानी बसेर लग्या।
त्यो त अब त्यही हो, मैले पनि धेरै ठाउँ देखिरहेको छु सहकारीमा पैसा।
अनि को हो त सहकारी ठग? त्यो काङ्ग्रेसको सचेतक भन्ने होइन।
त्यो त तपाईँ काङ्ग्रेस सबै पार्टीमा छन् हौ, त्यो त सहकारी ठग भनेको सबै पार्टीमा छन्, रवि मात्रै हो त। रवि फेरि ठग होइन भने चाहिँ पाइँदैन फेरि।
मैले रविको बखानै गरेको छैन नि, तर त्यो आमाको हेर्नुहोस् न, त्यो 21 लाख रुपियाँ त्यो खाने डक्टरलाई श्राप पनि लाग्दैन र त्यो आमा, त्यो बुढी आमा मर्न लाग्यो, 95 वर्ष आमालाई होइन, वर्षको आमालाई ठगेर खाने भनेपछि
अनि नेपाल होइन सराप लाग्ने भए
सराप लाग्ने भए त त्यो विद्युतीय शब्द मेसिनमा पनि कसरी चाहिँ खान्थ्यो होला नि र।
खाएको देखिहाल्नु भने
आज कसले यहाँ एउटा कार्टुन बनाउनु भएको छ क्या, चितामा जलेर आएको कि पोलेर के भन्छ मेसिनमा पोलेर आएको भनेर स्वर्गमा हिसाब किताब हुँदै रहेछ क्या। अनि किनभने भ्रष्टाचार भ्रष्टाचार गनाएर त्यहाँ।
त्यो त पहिले मदन कृष्ण हरिवंशले स्वर्गमा गएर यमराज बनेर मान्छे लिएर गएको घटनाहरू छ, कथाहरू मिलाउँछन्। अस्ति भर्खर बिपी र मदन भण्डारीको गफै गराए के अरे मनोज गजुरेलले होइन, त्यो त स्वर्गमा के हुन्छ भनेर थाहा पाउँदैन है।
ल ठिकै छ डाक्टर साहब, ल thank you very much doctor sir.
हस्, धन्यवाद।